नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ एकदम खुसीको कुरा रहेको छ। विशेष गरी चाहिँ हाम्रो असार महिनामा चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको मात्र आइपिओ चाहिँ आउँछ कि भन्ने कुरा गरेको र हामीले अस्ति भर्खर तपाईँको चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ बन्द भएको थियो फरेन इम्प्लोइ र त्यसै गरी लोकल निष्कासन गरेर। यो कम्पनीले चाहिँ अलरेडी जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने चाहिँ यसले चाहिँ मिति घोषणा गरिसकेको छ। अब यो कम्पनीले चाहिँ फरेन इम्प्लोइको चाहिँ आइपिओ बाँडफाँड नहुँदै यसले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ र यो कम्पनीमा चाहिँ सम्पूर्ण लगानीकर्ताले आवेदन दिन सक्नुहुनेछ र कहिलेदेखि कहिलेसम्म निष्कासन हुँदैछ, यसको कस्तो रहेको छ, इपिएस नेटवर्क के रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गर्ने चाहिँ यसले मिति घोषणा गरिसकेको छ र साथीहरू यो चाहिँ पहिलोचोटि रहेको छ। यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अस्ति भर्खर तपाईँको जेठ 30 गतेदेखि चाहिँ असार 13 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने सोको चाहिँ बाँडफाँड पनि नभइकन चाहिँ अलरेडी चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। यसको मतलब चाहिँ अबदेखि चाहिँ हाम्रो जुन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुन्थ्यो, लोकलको निम्ति आइपिओ निष्कासन हुन्थ्यो, त्यसपछि बाँडफाँड भएपछि मात्र जब जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन हुन्थ्यो, अब चाहिँ छिट्टो हुने भएको छ, किनकि फरेनको लोकलको बाँडफाँड नहुँदै डाइरेक्ट तपाईँको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ हुने भएको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम छिट्टो मात्रामा चाहिँ आइपिओ चाहिँ भर्न पाउने भएको छन्। र यो हिमस्टार ऊर्जा कम्पनीबाट चाहिँ यो पहिलोचोटि चाहिँ मैले अहिलेसम्म चाहिँ जहाँसम्म मलाई जानकारी भए अनुसार चाहिँ पहिलोचोटि फरेन इम्प्लोइको चाहिँ आइपिओ निष्कासनको चाहिँ बाँडफाँड नहुँदै जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। साथीहरू, अब यो कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जुन जारी पुँजी चाहिँ करिब 37 करोड 30 लाख रुपियाँ मूल्य बराबरको करिब 30% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। कुल मूल्य करिब 11 करोड 19 लाख रुपियाँ बराबरको चाहिँ सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री दरमा चाहिँ राखेको छ। यस कम्पनीले करिब 11,19,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने जुन चाहिँ लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन रहेको थियो। यस कम्पनीले यसभन्दा अगाडि जेठ 30 गतेदेखि असार 13 गतेसम्म चाहिँ यस कम्पनीले चाहिँ करिब लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 1,86,500 किता र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति करिब 93,250 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो र निष्कासन गरेर अलरेडी चाहिँ यो बन्द पनि भइसकेको छ। यो चाहिँ अलरेडी बन्द भइसकेको छ र यो कम्पनीले चाहिँ त्यसै गरी म्युचुअल फन्डको निम्ति करिब 46,625 किता म्युचुअल फन्डको निम्ति र सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूको निम्ति करिब 18,650 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यसले निष्कासन गरेर चाहिँ बाँडफाँड गरेर चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले कुल करिब 7,73,975 किता चाहिँ नेपालमा रहेको सर्वसाधारण सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीले चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अलरेडी अस्ति भर्खर तपाईँको असार 13 गते चाहिँ यो बन्द भएको हो भनेपछि त्यसमा करिब 71,220 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ र सोको चाहिँ बाँडफाँड चाहिँ अहिलेसम्म भएको छैन, जसमा चाहिँ करिब 93,250 किताको लागि चाहिँ आइपिओ निष्कासन गरेकोमा करिब 13,81,170 किताको लागि आवेदन परेको छ। करिब 14 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ र जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन पर्नेछ र यो कम्पनीको आइपिओ चाहिँ सम्भवतः शुक्रबारसम्म चाहिँ फरेन इम्प्लोइको चाहिँ बाँडफाँड हुनेछ र यो कम्पनीको बाँडफाँड हुँदाखेरि करिब जम्मा 93,250 किता चाहिँ यसले निष्कासन गरेको हुनाले 9,325 325 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको 10 किता सेयर पाउनुहुनेछ भने बाँकी सबै करिब 60,000 भन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुनेछ। र फरेन इम्प्लोइमा पनि अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको छ र यसभन्दा अगाडि विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा करिब 63,000 आवेदन परेको थियो भने चाहिँ यसमा चाहिँ रेकर्ड तोड करिब 71,000 आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले अत्याधिक मात्रामा चाहिँ फरेन इम्प्लोइमा पनि आवेदन चाहिँ पर्ने चाहिँ एकदम कम भएको छ, के अरे चान्स चाहिँ कम भएको छ। साथीहरू, अब यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति खुल्न जाँदैछ। जेनरल पब्लिकले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ तपाईँले आवेदन भर्न सक्नुहुनेछ। भोलि असार 18 गतेदेखि असार 22 गतेसम्म भर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ असार 24 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेड कस्तो कम्पनी रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। सोलुखुम्बु जिल्लाको चाहिँ रावा दोलु र त्यसै गरी ओखलढुङ्गाको चाहिँ गोलु खोलामा चाहिँ बुकु कपाती पानीमा चाहिँ यस कम्पनीले करिब 5 मेगावाट बराबरको चाहिँ यस कम्पनीले चाहिँ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने जसमा चाहिँ यस कम्पनीले यसभन्दा अगाडि ओखलढुङ्गाको खिमजिन्दाङ्गा गाउँपालिका वडा नम्बर 8 र त्यसै गरी चाहिँ सोलुखुम्बुको चाहिँ बुकी सोलुखुम्बु जिल्लाको चाहिँ यसले चाहिँ लिखुपिके गाउँपालिकाको चाहिँ यसले चाहिँ आयोजना प्रभावित बासिन्दाको निम्ति यसले आइपिओ चाहिँ यसले अगाडि नै निष्कासन गरेर चाहिँ बाँडफाँड गर्न बाँकी नै रहेको छ। साथीहरू, यो कम्पनीको कुल लागत भनेको करिब 1 अर्ब 2 करोड रुपियाँ रहेको छ भने जसमा चाहिँ तपाईँको करिब यसको चाहिँ डेप इक्विटीको कुरा गर्ने हो भने करिब डेप 64 र त्यसै गरी इक्विटी 36% रहेको छ। बुखु कपाती जलविद्युत आयोजना चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ निर्माण गरिरहेको छ, जसको चाहिँ साधारण लगानी फिर्ता चाहिँ करिब 7.14 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर करिब 14.75 वर्षमा हुनेछ। साथीहरू, यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ र इक्रा नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा एनपी BBB- को चाहिँ रेटिङ गरेको छ, जसमा चाहिँ दायित्व वहन क्षमतामा चाहिँ एकदम औसत जोखिम रहेको भनेर चाहिँ तपाईँले यो कम्पनीको आइपिओलाई चाहिँ बुझ्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड चाहिँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ मैले तपाईँलाई अघि नै जानकारी गराइहालेँ, तपाईँले चाहिँ असार 24 गतेसम्म दिन सक्नुहुने भयो। र जसको कारणले गर्दाखेरि चाहिँ अब यो फरेनको चाहिँ आइपिओ बाँडफाँड नहुँदै नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुँदाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ अब आवेदन दिन सक्ने भएको छन्, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। त्यसको साथसाथमा चाहिँ धितोपत्र बोर्डले चाहिँ अब फरेन इम्प्लोइको निम्ति जुन 15 दिनको टाइम रहेको थियो, 15 दिनको टाइम पनि घटाएर चाहिँ अब 5 दिनको 4 दिनको बनाउने भन्ने कुरा गरेको छ। र यदि त्यो गरेको खण्डमा चाहिँ झनै अब यस चाहिँ प्रक्रिया चाहिँ फास्ट हुनेछ, किनकि यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति 15 दिनको टाइम हुने गर्थ्यो। त्यसै गरी चाहिँ त्यो बाँडफाँड हुनको 7-8 दिन लाग्ने र बाँडफाँड भएपछि फेरि तपाईँको एक हप्तापछि फेरि जेनरल पब्लिकको निम्ति खुल्ने, जेनरल पब्लिकको निम्ति खुलिसकेपछि फेरि बाँडफाँड गर्न 10 दिन, फेरि लिस्टिङ हुन 30-35 दिन गर्दाखेरि चाहिँ तपाईँको 2-3 महिना जुन प्रक्रिया लाग्ने गर्थ्यो त्यो चाहिँ अब छोटो हुने भएको छ, जसको कारणले गर्दाखेरि तपाईँले लगानी गरेको चाहिँ आइपिओ चाहिँ चाँडै चाहिँ बजारमा पनि आउने भएको छ। साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँले कति किता आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ अहिले अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ चाप पर्ने भएको कारणले गर्दाखेरि तपाईँले न्यूनतम 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। 10 किताभन्दा चाहिँ धेरै दिइरहनु पर्ने खासै आवश्यकता छैन। तर तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ केही 5जना लगानीकर्ताहरूलाई चाहिँ 11 किता पनि पर्न सक्ने चान्स रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले म्याक्सिमम किताको लागि ट्राई गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ 20 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने, न त नर्मली तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई जति इच्छा लाग्छ तपाईँले त्यति चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्ने छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ चाहिँ तपाईँको 7,73,975 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र यसमा चाहिँ गोलापथद्वारा बाँडफाँड गर्दाखेरि जम्मा 77,397 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी चाहिँ बाँकी रहेको थप 5जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 11 किता चाहिँ सेयर चाहिँ हात पार्नुहुनेछ। र यो कम्पनीको इपिएसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 23 पैसा चाहिँ नेगेटिभमा रहेको छ है, 0.23 पैसा चाहिँ यसको नेगेटिभ रहेको छ भने त्यसै गरी नेटवर्कको बारेमा कुरा गर्ने हो भने यो कम्पनीको चाहिँ करिब 99 रुपियाँ 17 पैसा चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ रहेको छ, जसको कारणले गर्दाखेरि भोलि पछि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ 99 रुपियाँदेखि 297 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ, जसलाई चाहिँ हामी एकदम राम्रो ठिकठाक के भनेर चाहिँ यो कम्पनीको बारेमा चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, जुन हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ जुन यो आइपिओ रहेको छ, यो आइपिओ चाहिँ तपाईँले चाहिँ असार 24 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यसको चाहिँ तपाईँको छिटोमा चाहिँ असार 27 गतेसम्म बन्द हुनेछ र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ साउन 6 गतेसम्म चाहिँ यसको चाहिँ मिति रहेको छ। तर अहिले चाहिँ आवेदन चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले असार 27 गतेसम्म चाहिँ आवेदन दिइसक्नुहोला। असार 24 गतेदेखि असार 27 गतेसम्म चाहिँ तपाईँले बेलुकाको चाहिँ 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको निम्ति नेपालमा रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सिडिएससीको चाहिँ तपाईँको मेरो सेयर को वेबसाइट तथा उसमा चाहिँ एपमा गएर पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, जुन हिमस्टार ऊर्जा कम्पनी लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ, यो चाहिँ तपाईँको असार महिनामा चाहिँ दोस्रो आइपिओ रहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ भोलिदेखि खुल्दैछ भने असार 24 गतेदेखि हिमस्टार ऊर्जा कम्पनीको आइपिओ खुल्दैछ र तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले घर परिवारमा रहेको सम्पूर्ण फ्यामिलीहरूबाट चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ र नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीमा आवेदन दिनुहोला र हिमस्टार ऊर्जा कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने चान्स चाहिँ रहेको छ। यस कम्पनीको न्यूनतम पनि तपाईँको चाहिँ यो लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ 600-700 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ र तपाईँको प्रति किता 1000 रुपियाँसम्म पनि पुग्न सक्ने चान्स रहेको छ, जसको कारणले गर्दा तपाईँले लगानी गरेको 1000 चाहिँ सजिलै चाहिँ 7-8 हजार रुपियाँसम्म र त्यस्तै ताल परेको खण्डमा चाहिँ तपाईँको 10,000 रुपियाँसम्म पनि फाइदा हुने चाहिँ चान्स बोकेको कम्पनी रहेको छ। सो कारणले गर्दाखेरि यो लगानी गर्ने अवसर चाहिँ नछुटाउनु होला। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।